त हेरेर यहाँ।
यहाँ म कुखुराको टाउको काट्दैछु, तपाईँले मेरो टाउको काट्ने है। अब यो रातो भालेको ज्यान जाने भयो त।
जस्तै छ आज। पस्यो हो, गयो है, उतै गयो। लडेर अब केटा फेरि ढाड भाग्नु। पस। गुड। पस्यो, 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 पस्यो।
यो रातै भाले दहीले च्याप्पै पार्नु हो।
बनाएर औषधि के?
औषधि हालेको छ। 1 केजी।
ए।
के पो भयो?
अब के भयो?
हेलो गाइस, आज चाहिँ म यहाँ लोकल कुखुरा बनाउँदैछु। झरीको मौसम छ, मौसमले अलिक च्यालेन्ज पनि गरेको छ होइन, त्यो भएर। दाउरा तिनवटा मात्रै भएछ त। ल, च्याट्ट लाएर यसरी पोल्न।
भएको छैन। ल भयो यति अब भिडियो। अब भरे काटेको पकाएको पो जोड्ने हो त क्या? कहाँ पोलेकै मात्रै 10 मिनटको बनाउने।
हेलो गाइस, म चाहिँ यहाँ मासु काट्दैछु लोकल कुखुराको। पहिला यसरी खुट्टा निकाल्ने। तपाईँहरूलाई आउँदैन भने यो भिडियो हेर्नु है। यस्तो गरेर, यस्तो गरेर। यस्तो गरेर एक
नङ काट्नुहोस्। मासु स्पेसल बनाउने मान्छेले नङ काट्नै बिर्सिने त्यसरी।
ल, भइगयो नि।
अब चाहिँ भयो स्पेसल।
यसपछि अब फेरि यसलाई यसरी पखेटा निकाल्ने।
अन्डा पार्नु लागेको रहेछ नि।
भाले हो कसरी अन्डा?
के हो त्यो त?
भालेको अन्डा।
ए
भाउजू पनि अरे क्या।
भालेले पो अन्डा पार्न लाग्छ भनेर हुनु रे। म त सुरुमा पोथी पक्रेको थिएँ नि त, त्यही भएर पोथी सम्झिरहेको म त भाले पो त यो त। छ्या,
ल यति गरेपछि यो अन्डालाई मेरो हौसला बढाउनको लागि सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला अरे क्या। त्यसपछि चाहिँ कसरी काट्ने भन्दाखेरि यसलाई यसो गरेर यहाँनिरबाट यसरी छुट्याइदिने हो। यसरी मैले जाने जति जे जसो हो गर्दैछु, मिलेन भने कमेन्टमा सिकाइदिनु होला। लु यसो गरेपछि अब चाहिँ
को को हाँस्नु भएको?
अब चाहिँ म टुक्रा टुक्रा पार्नु मलाई ठुल्ठुलो पिस बनाउनु कि सानो हो? ओके छ त गाइस। ल तपाईँहरू सबैजनाले मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। एकजना भाइले चाहिँ मलाई रिक्वेस्ट गरेको थियो क्या, कुखुरा काटेको अनि पोलेको अनि पकाएको भिडियो बनाउनु भनेर। हो त्यही भाइको रिक्वेस्ट चाहिँ आज मैले बनाउँदैछु। कस्तो पावरफुल हो म त। यो चाहिँ डायमन्ड डायमन्ड
अलिक ठुल्ठुलो पिस भयो कान्छी।
हो। हुन्छ, म त्यसो भए अलिक सानो बनाउँछु।
हस्,
के हो यो चाहिँ?
भित्र हस्,
ढिलो नहोस् है फाल्नु। ओ नो, ए कुखुरा त यसलाई चाहिँ म अलिकति धुलो गरिहाल्छु।
धुन जानुभएको मान्छे।
धुइसकेँ।
ए
मेरो टाउको त काटेको छैन नि भिडियोमा।
छैन, घरिघरि त कटिहाल्छ नि त्यो।
ओके ओके छ त।
त्यो घरिघरि मिस्टेक भएर हो, नभए त पुरै निस्किरहेको छ तपाईँको जिउ अनुहार मासु काटेको देख्यो कालो।
मासु काटेको गुड। म तपाईँलाई क्यामेराम्यानको अफर गर्छु अलिक पछि मेरो युट्युब मोनिटाइज होस् अनि के अरे पैसा डलर आउनु थालोस्, त्यसपछि म तपाईँलाई अफर गर्छु है।
हस् हस् हस्। आमा तपाईँ लानु लाग्नु भएको चारो? यो पर्दैन, छोडिदिनु छोडिदिनु छोडिदिनु।
म लान्छु अहिले बरु। त्यो खुट्टा त यतिकै डल्लै होला नि मम्मी, के कसो गर्नु?
दुई टुक्रा बनाइदिनु त्यसलाई। चारो नलानु है आमा, त्यो होस्, छोडिदिनु।
बरु म लान्छु अहिले। तपाईँको छोरीले जान्दैछ कि जान्दैन रहेछ? जान्ने रहेछ।
स्पेसल नि, खतरा पर्फेक्ट हो तपाईँ मासु काट्नुमा।
पकाउनु पनि स्पेसलै होस्।
पकाउनु पर्ने सक्यो कि क्या हो? मासु काट्नु मजा हुँदैछ, काट्दा काट्दै सकेछ गाइस। यो पखाटा बाँकी छ
तर मासु तपाईँले ठुल्ठुलो पिस काट्नु जस्तो थियो।
गाइस। मासु मिठो भएर के होला, सानो बनाइदिनु त अलिक भरे फेरि दुई दुई पिस पनि पुगेन भने क्या झन् धेरै छौँ होइन।
मासु ठिकै छ, ठिकै छ। हो, टाउको चाहिँ कतिचोटि काटेर रहेछ यहाँ।
ए क्यामेराको अगाडिबाट तपाईँलाई म बहिष्कृत गरिदिन्छु नि फेरि।
मैले हेरेर मिलाउँदैछु, चिन्ता नगर्नु न।
ओके छ त लु। अब सो गाइस म चाहिँ यहाँ मासु पकाउँदैछु। टाढा लोकल मासु, सो हेर्नु होला है। मेथी लाउने, म मेथी मात्रै लाएर। सो गाइस यहाँ चाहिँ टालियो मासु। यसो।
बेसार सरर हालिदिने, धेरै नहाल्ने नि फेरि भरे तितो हुन्छ।
त्यो चाहिँ
हर्सीले खुर्सानी छ डल्लो हुन्छ
छैन नि त।
तर लसुन डढाउनु हुन्छ नि। काटेन अलिक नलाग्ने रहेछ यसमा। Magic. It's called magic. खार्याको डढी पो सक्यो है तेरिका।
टमाटर हाल्नुहोस् अब यसमा। खुर्सानी चाहिँ एउटा नहाल्नु अरे,
हुन्छ ल, पहिला सबसे पहिले नमक हाल्ने।
बच्चालाई खुवाउनु भन्नुहुन्थ्यो।
नमक कति खान्छ हौ नमक यिनीहरूले, थोरै थोरै हाल्नु पऱ्यो भने कडा भयो भने चाहिँ बल्ल हुन्छ।
यो रातो चाहिँ उयो यो हर्के ठुलो ल, हेर्नुहोस् त।
त्यो ठुलो होला, आँट्दैन होला।
यो ठुलो, यो चाहिँ ठुलो।
अर्को त्यो स्टिलको छ नि, त्यो ठुलो
मासु पकाएर त्यसमा एउटामा राख्ने एउटामा साग राख्ने भन्ने कुरा हो कि त।
हुन्छ।
अलिक तल मासु राख्ने, अलिक सानोमा साग राख्ने, अनि हामी अरू काममा अगाडि बढ्नुपर्छ है।
हजुर, आँट्दैन त होला। हाम्रो म्याडम चाहिँ कता हो कुन अत्तो पत्तो छैन म्याडमको।
माइती होला गएको
टमाटरहरू कहाँ छ अरू? यसमा मात्रै हो।
टमाटर काट्छ फ्रिजमा छ नि,
म चाहिँ टमाटर काट्दैछु ल गाइस। प्याज।
लिनुहोस् त,
हस्, Thank you.
चामल दिनु।
यहाँ
कति काट्नुहुन्छ काट्नुहोस्, अनि अर्को तरकारीलाई नि राख्नुपर्छ।
हस्, thank you.
दुईवटा दुईवटा
थोरै छ कि छ।
लाउनु त्यहाँ कति देखिन्छ, अनि त्यसपछि देख्नु भएन नि त्यहाँ पनि राख्नु।
ल गाइस, यो चाहिँ अदुवा लसुनको पेस्ट।
बिस्तारै गर्नु, अझ लाउनुपर्छ भने च्याख्छ नि त।
अलिक हाल्नुपर्छ अदुवा लसुनको पेस्ट।
भात धेरै खाँदा पेट टाइट भयो।
त्यति भयो, इनफ हुन्छ, इनफ। त्यसपछि यो जिराको पेस्ट होइन त, डल्लै छ त,
मैले पिस्न चाहिँ पिसेको हो, तर त्यो पिसै देखिएको मात्रै हो।
डल्लै छ गाइस।
त्यो एकदम पिसान भएको चाहिँ मिठो हुँदैन, त्यो त्यतिकै ठिक सर्भिस स्टेसन भएन कि
ओके गाइस, अब चाहिँ म हाल्न जाँदैछु।
अचार घोल्छ नि काँचै तपाईँ अदुवा लाउनु अनि।
यता अचार बन्दैछ, यहाँ पापड बन्दैछ, त्यसपछि यहाँ मेरो उम्लियो, त्यसपछि यहाँ बन्दैछ आलु बोडी तरकारी।
खुर्सानी लगाउनु पर्यो है मासु खुर्सानी।
गाइस, मेरो चाहिँ यहाँ तरकारी पनि पाक्यो, अलि राम्रो चाहिँ देखेन तर खाँदा चाहिँ मिठो छ। यहाँ मासु पनि पाक्यो। ग्यास बन्द गरिदिउँ अनि यसलाई चट्ट सोपुले गार्निस गरिदिउँ। ल रेडी।